चाहिँ भएको हुनाले केही भिडियोहरू बनाइरहेको छु। पछिल्लो समय म यो भिडियो मेमोरीको लागि चाहिँ बनाउने गर्छु, विशेष गरी आफ्नै मेमोरी र म आफू गएको ठाउँ अरूले पनि देखोस् न, भिडियो मार्फत भए पनि भन्ने दर्शन गरोस् न भन्ने मेरो अपेक्षा हुन्छ। खड्केश्वर देवी मन्दिर हामी दर्शन गर्दैछौँ। देवीको मन्दिर हो। देवीको मन्दिर विशेष गरी अब कहिले पूजा हुन्छ, के हुन्छ, यहाँको विशेषता के मलाई जानकारी छैन। नहुँदा नहुँदै पनि दाङ जिल्ला अवस्थित घोराई 5 देखि माथि धारापानीमा रहेको पाण्डेश्वर महादेव मन्दिर दर्शन पछाडि मन्दिरको एक राउन्ड भनौँ लगाइसके पछाडि हामी माथि आएका थियौँ। 5-7 मिनट माथि होला भन्ने अपेक्षा साथ आएको हामी चाहिँ लगभग 45 मिनट जतिको उकालो पछाडि यो ठाउँमा आएका छौँ। हाम्रो गोपाल सर ध्यानमा हुनुहुन्छ, उहाँको ध्यानलाई चाहिँ मैले डिस्टर्ब गर्न चाहिनँ। यो मन्दिरको अवलोकन गरेर यहाँको वस्तु, यहाँको चाहिँ विशेषता चाहिँ मैले चाहिँ यहाँहरू माझमा मैले चाहिँ पस्किँदैछु। मैले चाहिँ तल खड्केश्वर देवी मन्दिर भनेर देखे जस्तो लाग्छ। यहाँ नाममा फरक पर्न गएको भए क्षमा याचना चाहन्छु। यहाँको विशेषतामा को बारेमा चाहिँ म धेरै जानकार नभएकोले यहाँको विशेषता, यहाँको चाहिँ वस्तुस्थितिको बारेमा चाहिँ मैले गलत व्याख्या गर्नु हुँदैन, किनभने यो मन्दिरमा के को पूजा हुन्छ, के गरिन्छ, यहाँको विशेष आराधना के, पूजा विधि के, यहाँ चाहिँ के हुन्छ, यहाँको विशेषता के भन्ने कुरा चाहिँ मलाई जानकार नभएकोले मैले धेरै कुरा चाहिँ म बोलिनँ। तर यहाँ चाहिँ ध्यान बसेर बसौँ बसौँ भन्ने ठाउँ चाहिँ छ। यहाँ आउँदाखेरि चाहिँ यहाँबाट छोडेर नजाउँ, यहाँ केही गरौँ भन्ने जस्तो टाइपको ठाउँ मलाई लाग्यो। किनभने यो ठाउँ चाहिँ तलदेखि माथिसम्म आउँदाखेरि चाहिँ एउटा चाहिँ के छ भने समथर जग्गा छ। किनभने यहाँ चाहिँ संरचनाहरू बनाउन, यो खड्केश्वर देवी मन्दिरलाई चाहिँ अझ व्यवस्थित गर्न, यो मन्दिरको वरिपरि अरू संरचनाहरू बनाउन, पर्यटकीय स्थलको निर्माण गर्न र विशेष गरी दाङ क्षेत्रलाई नै अब दाङको यो ठाउँमा यो रमणीय ठाउँ छ, धेरै नै रमणीय ठाउँ छ। ध्यान गरेर बस्न, सन्तहरूलाई चाहिँ बस्नका लागि र युवाहरूलाई पनि त्यो नेचरसँग रमाउनका लागि चाहिँ युवा जमातहरू जो अहिले चाहिँ पछिल्लो समय नेचरसँग रमाउने युवा छ र कोही मान्छेहरूलाई चाहिँ आफू चाहिँ रिफ्रेस हुनका लागि पनि यो ठाउँ चाहिँ विशेष आनन्ददायी छ। म देख्दैछु दाङ भ्यालीको अलमोस्ट ठाउँ ल हेर्नुहोस्, घोराई देखिन्छ, तपाईँ तुलसीपुर देख्नुहुन्छ, अरू ठाउँहरू सबै ठाउँको नाम चाहिँ मलाई याद छैन, तर तपाईँ नदेख्ने तुलसीपुरदेखि लिएर आएर घोराई सम्पूर्ण ठाउँ देख्नुहुन्छ, भित्रभित्रको भूभाग देख्न सक्नुहुन्छ दाङ उपत्यका खड्गेश्वर महादेव मन्दिरदेखि यो पश्चिम यो भूभाग पनि यो जङ्गल पुरै जङ्गल छ, राम्रो जङ्गल छ। यहाँको संरचना र यहाँको पर्यटकीय महत्त्वलाई चाहिँ अझ उजागर गर्न सकिने ठाउँ छ, सम्भावना छ। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। हल्का यहाँ चाहिँ बिरुवाहरू बनाउने, झन्डाहरू टाँग्ने होइन, यहाँको चाहिँ संरक्षण गर्ने कामको सुरुवात चाहिँ भएको छ जस्तो छ। सोलर राखिएको रहेछ, बेलुका बस्नलाई बत्ती होला। यहाँ चाहिँ विशेष केही पूजा आराधना हुन्छ जस्तो छ। यहाँ यो अब यो पूजा पक्कै पूजा हुन्छ होला यहाँ, किनभने ढुङ्गाका चुलाहरू बनाइरहेको छ। प्राचीन समयमा भनौँ हाम्रो नेपालको शासनको ऐतिहासिक पृष्ठभूमि भुरे राजाहरूले शासन गरेको ठाउँ हुनुपर्छ जस्तो लाग्छ। यहाँ चाहिँ यो मन्दिरमा केही पूजा हुन्छ होला यहाँ, किन जेप्चीहरू छ चारवटा। यहाँ चाहिँ बस्नका लागि मलाई लाग्छ यो सुत्नका लागि भनेर बनाएको खाट पलङ होला यो मन्दिरमा। यहाँ विशेष पूजाको बेलामा सुत्नका लागि भनेर बनाएको पलङ हो जस्तो छ। टिनहरू राखिएको छ। यी संरचना बनाउँदाखेरि बनाएको हुन पनि सक्यो, मेबी अरू समय बनाएको हुन पनि सक्यो। यी संरचनाहरू यहाँ देख्न सकिन्छ। हाम्रो गोपाल सरको ध्यान चाहिँ लगभग 5 मिनट हुँदैछ, 5-7 मिनट उहाँ ध्यानमा बस्नुहुन्छ। त्यसपछि हामी ओह्रालो झर्छौँ। यहाँ चाहिँ पानीको चाहिँ समस्या रहेछ। पानीलाई पनि यहाँ कतैबाट व्यवस्थापन गर्न सक्ने हो भने दाङ जिल्लाको लागि चाहिँ विशेष ठाउँको रूपमा मैले यसलाई चित्रण गरेँ। तपाईँहरू पनि दाङ जिल्लाको यस विशेष रमणीय ठाउँको बारेमा बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई हेरिदिनु होला, त्यहाँबाट चाहिँ होला। यो प्राचीन ऐतिहासिक ठाउँ हो जस्तो लाग्छ मलाई, किनभने यो ढुङ्गाहरू त पछि फुटालेको होला, तर यहाँका देखिएका प्राचीन यो बारहरू हेर्दाखेरि चाहिँ यो धेरै पुरानो हो जस्तो लाग्यो, ऐतिहासिक ठाउँ हो जस्तो लाग्यो। त्यो भएर मैले चाहिँ यहाँको भिडियो मैले दुईवटा भिडियो बनाएर पोस्ट गर्दैछु मेरो YouTube channel Paudel Kamal and Kasbi YouTube च्यानलमा। रमणीय ठाउँको दर्शन पछाडि अब हामी चाहिँ पुनः धारापानी पुगेर पाण्डेश्वर मन्दिरमा चाहिँ थोरै बसेर म फर्किँदैछु। यहाँ चाहिँ जय होस् जय होस्।
जय हो।
तपाईँ घर यतै हो?
हजुर, यतै नजिकै यहाँ खड्कादेवी मन्दिर।
के को पूजा हुन्छ यहाँ? खड्कादेवी मन्दिर होइन?
कहाँ हजुर घर?
हाम्रो घर त बागलुङ हो, यो त्यहाँ घुम्न आउँदै गर्दा यहाँ चाहिँ खड्कादेवी मन्दिर भनेर देखियो, नजिकै होला भनेर आएको थियो, टपमा रहेछ, त्यो रमाइलो लाग्यो।
अलि टाढै छ।
यहाँ चाहिँ कहिले कहिले पूजा हुन्छ?
यहाँ दसैँमा हुन्छ, चैत दसैँमा, त्यसपछि असोजको बडा दसैँको अष्टमीमा पूजा हुन्छ।
हजुर हजुर हजुर। ए, अहिले यहाँ केही संरचना बनाउँदै हो तपाईँहरू?
संरचना भन्नाले अब यो मन्दिर बनाउने त्यो सम्पन्न भयो।
हजुर
प्रत्यक्ष आजभोलि त यो बर्खा भएको हुनाले त्यति मान्छेहरू आउँदैन।
हजुर
शनिबार शनिबार प्रत्येक शनिबार यहाँ एउटा क्लब छ, त्यो क्लबका पदाधिकारीहरू बिहानै आउने, यहाँ भजन कीर्तन गर्ने, त्यो प्रत्येक शनिबार हुन्थ्यो।
हजुर हजुर
अब यो बर्खा लादेखि
हजुर। ए, तलबाट आउन पनि।
तल मन्दिर आउने, त्यसपछि यहाँ पर त्यो वन जाने बाटो छ, त्यहाँबाट आएपछि त्यसो त्यति चढाइ पनि पर्दैन।
हजुर हजुर
यहाँ सिधै मन्दिर त्यो पौलीबाट उक्लिनु भयो भने ठाडै छ, अनि पर आउनुपर्छ।
हजुर हजुर।
यहाँबाट सिधै जाने, पर डाँडा गएपछि त्यो चाहिँ त्यस्तो चढाइ छैन।
ए,
यहाँ सिधै आउँदाखेरि त एकदम ठाडो छ यहाँनिर।
जा हामी सायद सिधै आइयो।
त्यो माथि अप्ठ्यारो एकदम बामे सरेर उक्लिन्छ नि त यति।
हजुर हजुर
त्यहाँ अप्ठ्यारो छ, डाँडै डाँडा जाने, अहिले पर गएपछि छड्के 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 ठ्याक्कै तल त्यही मन्दिर तल ऊ पार्क बनाएको छ, त्यहीँनिर।
हजुर हजुर। भनेपछि यहाँ चैत दसैँ दुर्गाको पूजा हुने हो यहाँ विशेष गरी होइन?
दसैँको अष्टमीमा, त्यसपछि बडा दसैँको अष्टमीमा पूजा हुन्छ।
हजुर। भनेको दुर्गामा 9 दिन नै पूजा हुन्छ यहाँ?
अब दुर्गामा 9 दिन बिहान बिहान आएर पूजा गर्नुहुन्छ। यहाँ बस्ने हुँदैन, पानीको समस्या छ क्या।
हजुर
अब तलबाट पानी लिफ्ट गरेर ल्याउने कुरा छ, पानी आयो भनेपछि अब त्यसपछि तलको जो पौली छ नि, त्यो पौली यहीँसम्म ल्याउने हो।
हजुर हजुर
यो यहाँसम्म आयो भने त्यो बनिराखेको छ।
हजुर हजुर
एउटा पौलीले चाहिँ 24,000 रुपियाँ यो समितिले तोकेको छ क्या।
हजुर।
24,000 दिने हो भने सबै निर्माण उसले गरिदिन्छ। त्यसपछि त्यसमा चाहिँ शिलालेख प्रत्येक पौलीमा दोहोऱ्याएर पाइएन, एउटाले एउटा पौली बनाउने हो। त्यो पौली चाहिँ यहीँसम्म ल्याउने
ए,
त्यो कार्यक्रम छ। अब त्यो अहिले तलसम्म आएको छ, अब त्यो बनाउने क्रम जारी छ।
बनाउने क्रम जारी छ होइन?
एउटा पौलीको चाहिँ 24,000 रुपियाँ समितिले तोकेको छ।
हजुर।
24,000 दिने हो भने त्यसमा चाहिँ अब शिलालेख एउटामा एउटा शिलालेख, एउटामा एउटा यस्तो प्रत्येकमा चाहिँ गर्दै
एउटा शिला। ए, यो 24,000 हुँदाखेरि चाहिँ एउटाले 24,000 हो, 4-5वटा पौली बन्ने भयो।
एउटा भन्ने भयो।
भनेको कतिवटा सिँढी? एउटा पौली भनेको एउटा सिँढी त होला।
एउटा सिँढीमा अब तल त अब सस्तो मानिने भयो, यहाँ माथि ल्याउँदाखेरि त सिमेन्ट ल्याउनु पऱ्यो, बालुवा ल्याउनु पऱ्यो, त्यसपछि अब चाहिँ सब मेटेरियल मिस्त्री खर्च गर्दा 24,000 रुपियाँ लाग्छ भन्ने उ भयो एस्टिमेट।
इस्टिमेट। माथि त सामान ल्याउन गाह्रै भयो होइन, बोक्न पर्यो।
गाह्रो भयो। तलबाट त तल त अब 24 भन्दा त महँगै मानिने भयो तल तल। यहाँ माथि आउँदाखेरि यहाँ ल्याउँदाखेरि त अब पानी यहाँ छैन, पानी ल्याउनु पऱ्यो, त्यसपछि
भनेको त्यही सिँढी नै बनाउने त्यो इस्टिमेट छ, जस माथिसम्म बनाउँदै।
त्यही हजुर त्यही कार्यक्रम।
यो के यो सामुदायिक वन हो कि राष्ट्रिय वन?
सामुदायिक वन होइन, सामुदायिक वन हो यो।
सामुदायिक वन।
पहिले यो पाण्डेश्वर सामुदायिक वन भनेर यहाँबाट त्यहाँसम्म पुरै थियो।
हजुर
अहिले यो मन्दिरलाई चाहिँ धार्मिक यो पाण्डेश्वर सामुदायिक वन भनेर यो डाँडोबाट त्यो डाँडो यो गैराभरि मन्दिरको उसमा छ, तलको मन्दिर
हजुर। यही मन्दिरको कि तल? ए,
तल
यो पनि तलको मन्दिरकै नाममा छ यो जग्गा।
जग्गा भन्नाले अब यो त अब सामुदायिकै हो, तर अहिले चाहिँ त्यो सामुदायिक वनले मन्दिरलाई गराम भनेर फेरि मन्दिरको नाममा चाहिँ यो गराएको छ 2-3 वर्ष।
हजुर हजुर। ए ए ए 2-3 वर्ष भयो।
तपाईँहरू आज यहाँ के काम गर्न आउनु हो?
होइन, काम गर्न होइन, हामी त्यत्तिकै बसेर शनिबारको दिन कति बस्ने भनेर घुम्न आएको, च्याउस्याउ खोज्ने।
घुम्न आउनुभयो। च्याउ चाहिँ पाइन्छ होला होइन यहाँ?
के पाइएन, हामी यताबाट हामी एउटा केही भेट्यौँ।
केही भेटिएन?
त्यसपछि हिँडी आएको थियौँ जाम मन्दिरमा भनेर।
भनेको यहाँ काठमार हुने हो अष्टमीको दिन।
अष्टमीको दिन हजुर एउटा बोका काट्छन्।
हजुर। भनेको यो दाङको कति कति समुदायले पुज्ने हो, यहाँ पुज्ने गर्छ? विशेष समुदायको?
विशेष समुदाय भन्नाले यो धारपानीको डाङ्गी क्षेत्रीयहरूले पुज्थे पहिले।
हजुर।
यो मन्दिर त एक वर्ष त भयो सम्पन्न भएको।
यहाँ पहिला के?
पहिले सानो थियो, त्यसपछि त्यही उसको भलाको बोट मुनि पुज्ने मन्दिर सानो थियो, पछि भत्केर यो खतम भएको थियो कि खतम भएको थियो।
हजुर। हजुर
त्यसपछि यसलाई चाहिँ बनाउनु पर्छ भनेर यहाँको तलको समितिको पहलमा बनाउनु पर्छ भनेर भयो।
हजुर हजुर
त्यसपछि प्रदेश सरकारबाट अलिकति पैसा पऱ्यो, त्यसपछि बन्यो।
हजुर हजुर। भनेको यहाँ विशेष पहिला चाहिँ डाँगीहरूले पुज्ने गर्थे।
हजुर, डाङ्गी धारपानी चन्द्रा गाउँ गुरुवा गाउँ यही क्षेत्रको
हजुर हजुर। अहिले पनि उनीहरूले नै पुज्छन् कि अरू?
उनीहरूले चाहिँ पुज्छन्, तर अब आउनुभयो भने सबै बगाल आउँछ।
हजुर,
खास पूजाहरू चाहिँ तिनीहरूले
डाँगीहरू नै हुन्छन्। उनीहरूको पुरानो आस्थाको केन्द्र भयो भने
हजुर त्यही
हुन्छ।
हुन्छ।
ल, यहाँको बारेमा चाहिँ हामी त घुम्न आएको थियौँ, अनि त्यहाँ आएको हामी खास चाहिँ, अनि खड्केश्वर मन्दिर भनेर चाहिँ त्यो लेखेको राम्रै बाटो देखियो।
ए हजुर, माथि आउँदा जङ्गल।
यहाँ चाहिँ माथि आउँदा जङ्गल रहेछ, जाउँ न माथि नजिकै होला भन्दा भन्दै 45 मिनट हिँडियो उकालो, रमाइलो लाग्यो।
ठाउँ ठाउँमा त्यो ध्वजाहरू बाँधेको छ, मान्छेहरू बाटो भुल्छ भनेर ध्वजाहरू बाँध्दै बाँध्दै यहीँसम्म ल्याएछ।
हजुर, त्यो ध्वजाभन्दा पनि त्यो बाटोलाई नै देखाउनु पर्ने रहेछ। त्यो कता बाटो भन्ने हामी चाहिँ आउनु त ठिकै ठाउँमा आइएछ, जस्तो बाटो चाहिँ जोगिने रहेछ।
बागलुङ भन्नुभयो नि?
हजुर,
ए
अब यो देखिएको चाहिँ अब यो यताको तुलसीपुर भयो, घोराई होइन?
तुलसीपुर होइन हजुर, तुलसीपुर यहाँबाट देखिन्न। यो यहाँ देख्यौ नि, यो नारायणपुर हो, यो अब यो घोराई क्षेत्र भइगयो।
हजुर। होइन, ऊ यो पर पारीको तुलसीपुर होइन,
होइन होइन, तुलसीपुर त यहाँबाट देखिन्न, अलिक कुहिरो सुरो लाग्यो अलिक धेरै टाढा।
धेरै टाढा पर्यो।
नारायणपुर त्यो पारीको त्यो नारायणपुर हो।
त्यो नारायणपुर भयो होइन, यो चाहिँ घोराई भयो, यो त घोराई भयो परस्टै होइन।
हजुर हजुर, यो घोराई। हजुर, त्यसपछि नारायणपुरदेखि त तुलसीपुर त धेरै पसिन्छ।
भनेपछि मैले त तुलसी पल्लो चाहिँ तुलसीपुर देखियो जस्तो लाग्थ्यो,
त्यो यो देखिने चाहिँ तुलसीपुर होइन, अरे तुलसीपुर होइन, नारायणपुर।
नारायणपुर है।
हिटीको नारायणपुर हो यो घोराइ पऱ्यो।
यो घोराई, यो घोराई, यो रतनपुर साइड हो, यो घोराई, यो रतनपुर, ऊ उता देखिन्छ त्यो नारायणपुर।
यो त हजुर।
ए पारी।
हजुर,
भने यता चाहिँ यो त ऊ भयो।
यो चाहिँ अब सिमेन्ट फ्याक्ट्रीमा गोग्ली यहाँनिर।
के हामीले चाहिँ यही ठाउँ हो भन्ने कुरा छुट्याउन अलि गाह्रो हुँदो रहेछ कि हामी नयाँलाई।
पहिले पहिले चाहिँ हजुरको गुजुप गुजुप गाउँ गाउँ थियो र सजिलो थियो। अब जताकतै उ भयो अलिकति।
ल हुन्छ,
हुन्छ हुन्छ, हस्।
हस्।